अब
अहिले हामी पुष्करिणी परोपकार गोकुलधाम परिसरमा छौँ। पोखरा 14 नम्बर वडाको यो बाच्छेबुडुवा बादशाही क्षेत्रमा यहाँ पोखराको सडकमा छाडिएका गाई वस्तुबाबुहरूको संरक्षणको कार्य चलिरहेको छ। गोकुलधाममा करिब हामीसँग 300 गाईहरू, बाछा बाछीहरू, गोरुहरू रहेका छन्। यिनीहरूलाई व्यवस्थापनका लागि सहज होस्, हरियो घाँसपात खान पाइराखुन् भनेर हामीहरूले लगाएका डाले घाँसका बिरुवाहरू, त्यसपछि घाँसहरू, फलफुलका बिरुवाहरू गोडमेल कार्य आज चलाइएको छ। आज हाम्रो परोपकार केन्द्र, जिल्ला, नगर, विशेषतः वडा इकाइ 14का पदाधिकारीज्यूहरू सँगसँगै सशस्त्र प्रहरी बलका प्रहरी जवानज्यूहरू, उच्चस्थ ओहदामा रहनुभएका कर्मचारीहरू आएर यो विधालाई सहयोग दिनुभएको छ। आज बिरुवाहरू गोडमेलको कार्यहरू चलिराखेको छ। विगत अब एक डेढ वर्षदेखि हामी 18 महिनादेखि यो कार्यलाई निरन्तर सुरुवात गर्दै गर्दा रोपिएका बिरुवाहरू हुर्कँदै हुर्कँदै बढ्दै गइसकेका छन्। यिनलाई अझ यो संरक्षण, सम्वर्धन, गोडमेल, मलजल गऱ्यौँ भने आगामी दिनमा छिटै हामीले यो डाले घाँस पनि गाईहरूलाई काटेर खुवाउन पाउँछौँ भन्ने हेतुले पनि, अनि वातावरण शुद्धिकरणका लागि पनि टेवा पुग्छ। यो क्षेत्रमा मान्छे आउँदै गर्दा आनन्दको वातावरण पनि सृजना हुन्छ भन्ने ध्येय नै आजको मूल ध्येय छ। अब सधैँ आत्मनिर्भर बन्नका लागि, गौशाला आफै चलोस् भन्नका लागि पनि, हरियो घाँस खाइराखुन् भन्नका लागि पनि गौशालासँग यो अपरिहार्य चिज पनि हो घाँस, त्यसलाई पनि राम्रो हुन्छ भनेर आज यो कार्यक्रमलाई जोडिराखेका छौँ।
हुन्छ। यो कार्यक्रम बेला बेलामा गरिरहनुहुन्छ कि के छ यो?
बेला बेलामा गरिरहेको छौँ, हामीलाई सबैको साथ सहयोग रहिराखेको छ। कहिले विशुद्ध सरसफाइ, गौशाला परिसर, अब यो घाँसलाई मात्र भएको त करिब यहाँ 150 रोपनीभन्दा बढी क्षेत्रफल यहाँ छ।
कति क्षेत्रफल छ यो हाम्रो यो घाँसको लागि मात्रै? हजुर
यहाँ 300 भन्दा बढी बिरुवा, डाले घाँसका बिरुवाहरू लगाइएका छन्।
हजुर।
अब थप्ने क्रम निरन्तर छ, चलिराखेको छ, अझै बढिराखेका छन्। त्यो 300 भन्दा नि बिचमा लगाएको गर्दा 400को हाराहारी हामीसँग यहाँ डाले घाँसका बिरुवा, फलफुलका बिरुवाहरू छन्।
हजुर
थोरै हामीले त्यहाँ खनजोत गरेर तल लगाएको 6100 पत्री फुलका बिरुवाको कटिङ गरेका बिरुवाहरू फेरि यहाँ थप्दैछौँ, हामी लगाउने तयारी पनि गर्दैछौँ।
हजुर। फेरि यहाँ छ नि। हजुर।
यो सबै लक्ष्य भनेको गौशालासँग यहाँ व्यवसाय नभइकन यो सेवा केन्द्रित गाई गौशालालाई, गोकुलधामलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, यसलाई चलाउनका लागि थोरै थोरै स्रोत अनि यिनीहरूलाई खानका लागि व्यवस्थित होस् भन्ने नै मुख्य उद्देश्य हो।
गौशाला सम्बन्ध। हजुर। हस् त, धन्यवाद।
धन्यवाद।